जापानमा 7.5 तीव्रताको भूकम्पपछि देशमा सुनामीको खतरा बढेको छ, जसका कारण अधिकारीहरूले तत्काल चेतावनी जारी गरेका छन्। भूकम्पपछि करिब 80 सेन्टिमिटर अग्ला सुनामीका छालहरू दर्ता गरिएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूका अनुसार भूकम्पको केन्द्र समुद्रभित्र थियो, जसका कारण तटीय क्षेत्रमा झड्का निकै तीव्र रूपमा महसुस गरिएको थियो। धेरै सहरहरूमा भवनहरू हल्लिएका थिए र मानिसहरू डराएर घर बाहिर निस्किएका थिए। हालसम्म ठूलो मात्रामा जनधनको क्षति भएको पुष्टि भएको छैन, तर अवस्थालाई निरन्तर निगरानीमा राखिएको छ। जापान मौसम विज्ञान एजेन्सी JMA ले भूकम्पपछि तुरुन्तै सुनामीको चेतावनी जारी गरेको छ। केही तटीय क्षेत्रमा 80 सेन्टिमिटरसम्म अग्ला छालहरू देखिएका छन्, जसका कारण प्रशासनले समुद्री तटबाट टाढा रहन र सुरक्षित स्थानमा जान आग्रह गरेको छ। धेरै स्थानमा मानिसहरूलाई उच्च भूभागमा सारिएको छ। सरकार तथा विपद व्यवस्थापन टोलीहरू उच्च सतर्क अवस्थामा छन्। राहत तथा उद्धार टोलीहरू परिचालन गरिएको छ भने रेल सेवा र केही उडानहरूमा अस्थायी असर परेको छ। अधिकारीहरूले मानिसहरूलाई अफवाहबाट टाढा रहन र केवल आधिकारिक जानकारीमा मात्र विश्वास गर्न आग्रह गरेका छन्। सोमबार जापानको उत्तरपूर्वी तटमा प्रशान्त महासागरमा 7.4 तीव्रताको शक्तिशाली भूकम्प गएको छ। जापान मौसम विज्ञान एजेन्सीले यसको पुष्टि गरेको छ। भूकम्पको केन्द्र उत्तरी इवाते प्रान्त नजिकै समुद्रमा रहेको बताइएको छ। भूकम्प स्थानीय समयअनुसार दिउँसो 4:53 बजे गएको हो। यसको गहिराई मात्र 10 किलोमिटर थियो, जसका कारण झट्का निकै तीव्र रूपमा महसुस गरिएको थियो। त्यसपछि जापानको एक बन्दरगाहमा 80 सेन्टिमिटर अर्थात् 31 इन्च अग्ला सुनामीका छालहरू ठोकिएका छन्। भूकम्प यति शक्तिशाली थियो कि केन्द्रबाट सयौं किलोमिटर टाढा रहेको टोकियोमा पनि अग्ला भवनहरू हल्लिएका थिए। धेरै क्षेत्रमा मानिसहरूले तीव्र झट्का महसुस गरेका थिए। यसका साथै क्योडोका अनुसार जापानमा आएको शक्तिशाली भूकम्पपछि टोकियो ओओमोरी बुलेट ट्रेन लाइनको सेवा अस्थायी रूपमा रोकिएको छ। एजेन्सीले तटीय क्षेत्रका बासिन्दाहरूलाई तुरुन्तै उच्च स्थानमा जान आग्रह गरेको छ। अझै पनि सुनामीका छालहरू आउने सम्भावना भएकाले सतर्क रहन भनिएको छ। जापानका मिडिया NHK का अनुसार भूकम्पीय गतिविधिका कारण समुद्री किनार क्षेत्रमा सुनामी आएको हो। मौसम एजेन्सीले चेतावनी दिँदै भनेको छ कि सुनामीका छालहरू उत्तर तटीय क्षेत्रमा लगभग तुरुन्तै पुग्न सक्छन्। त्यसैले तटीय क्षेत्र र नदी किनारका बासिन्दालाई सुरक्षित स्थान जस्तै अग्लो जमिन वा सुरक्षित भवनमा जान आग्रह गरिएको छ। साथै सुनामीले थप क्षति गर्न सक्ने सम्भावना रहेको पनि चेतावनी दिएको छ। एजेन्सीले थप भनेको छ, सुनामीका छालहरू बारम्बार आउन सक्छन्। चेतावनी हटाइएसम्म सुरक्षित स्थान नछोड्नुहोस्। जापान भूकम्पको दृष्टिले संवेदनशील क्षेत्र हो र यहाँ प्राय भूकम्पहरू आउने गर्छन्। यद्यपि देशसँग बलियो विपद व्यवस्थापन प्रणाली भएकाले ठूलो क्षति धेरै हदसम्म नियन्त्रण गर्न सकिन्छ। विशेषज्ञहरूले चेतावनी दिएका छन् कि मुख्य भूकम्पपछि परकम्पहरू आफ्टर सक आउन सक्ने सम्भावना छ। प्रशासनले अवस्थाको निरन्तर समीक्षा गरिरहेको छ र नागरिकहरूलाई सतर्क रहन आग्रह गरिएको छ। प्रशान्त महासागरको रिङ अफ फायर क्षेत्रमा अवस्थित जापान विश्वकै सबैभन्दा भूकम्पीय जोखिमयुक्त देशमध्ये एक मानिन्छ। चार प्रमुख टेक्टोनिक प्लेटको संगममा रहेको यस द्वीप राष्ट्रमा बारम्बार भूकम्प जाने गर्छ। करिब 12 करोड 50 लाख जनसङ्ख्या रहेको जापानमा वार्षिक औसत करिब 1500 भूकम्पीय धक्का महसुस गरिन्छ, जसले विश्वका कुल भूकम्पमध्ये करिब 18% हिस्सा ओगट्छ। यद्यपि धेरैजसो भूकम्प हल्का प्रकृतिका हुने भए पनि भूकम्पको गहिराई र स्थानका आधारमा क्षतिको स्तर फरक पर्ने गर्छ। यसअघि सन् 2011मा जापानमा 9 म्याग्निट्युडको शक्तिशाली भूकम्प गएको थियो, जसले विनाशकारी सुनामी निम्त्याउँदै करिब 18,500 मानिसको मृत्यु वा बेपत्ता भएका थिए। त्यस घटनाले जापानको तटीय सुरक्षा र विपद व्यवस्थापन प्रणालीमा दीर्घकालीन प्रभाव पारेको थियो। हालको भूकम्पपछि पनि सम्भावित जोखिमलाई ध्यानमा राख्दै अधिकारीहरूले उच्च सतर्कता अपनाउन आग्रह गरेका छन्।